चन्द्रमा जस्तो धपक्क बलेको अनुहार, एकदमै तेजिलो, एकदमै ग्लोइङ अनुहार पाउन के गर्ने त? मकहाँ आउने 90% पेसेन्ट्सको कम्प्लेन, "डक्टर साहब, मेरो स्किनमा ग्लो छैन है।" मैले भन्ने होइन, मेरो पेसेन्ट्सले नै मलाई भन्नुहुन्छ। किन भइरहेछ त यो? Let me tell you why. यो चाहिँ समयको दोष भन्छु म है। हाम्रो लाइफस्टाइल यस्तो स्ट्रेसफुल छ, we are hustling every hour है। हामीलाई निन्द्रा राम्ररी पुग्दैन, हाम्रो स्क्रिन टाइम दिनमा 7-8 घन्टाभन्दा बढी छ, हाम्रो इन्भाइरोमेन्ट यस्तो पल्युटेड छ, हाम्रो फुड अडल्टरेटेड छ। सो यो सबै चिजले गर्दाखेरि चाहिँ हाम्रो जेनेरेसनको व्यक्तिमा चाहिँ स्किनमा ग्लो छैन। के गर्न सकिन्छ त? नम्बर वान चिज, हजुरको डायट, स्लिप र एक्सर्साइज छैन भने जति जे गरे पनि स्किनमा ग्लो आउँदैन। Skin care alone or treatments alone are not going to work. Get a nutritious diet, sleep well र get that body moving. यस्तो पल्युसन छ है नेपालमा त, काठमाडौँ स्पेसली टाइम टाइममा टपमा पल्युटेड सिटीमा पनि भइरहेको हुन्छ। So you have to take some form of antioxidants. खानाबाट खानुहोस् अर ट्याब्लेट्स लिनुहोस् है। Vitamin C, glutathione, alpha lipoic acid rich भएको एन्टिअक्सिडेन्ट्सहरू हजुरले लिन सक्नुहुन्छ। ट्याब्लेट्स लिने हो, आइभी लिने हो भने डक्टरको प्रेसक्रिप्सनमा। खानामा त यो नो अमलास, अरेन्जेस, लेमन, क्याप्सिकमहरूमा एम्पल भाइटामिन सी हुन्छ। सो भाइटामिन सी चाहिँ डायटमा अर कुनै पनि फर्म अफ एन्टिअक्सिडेन्ट डायटमा हुनु पऱ्यो। ए, यो डक्टरले खालि सनस्क्रिन सनस्क्रिन, हामीलाई थाहा छ त सनस्क्रिन लाउनुपर्छ भनेर भन्नु होला, तर it's important है। सबै सिरम सबै चिज गर्नुभयो, सनस्क्रिनै लाउनु भएन भने चाहिँ सबै इन्ग्रिडियन्ट राख्यो चुलोमा, ग्यास अन गर्न बिर्स्या जस्तै हो कि सनस्क्रिन नहुनु भनेको चाहिँ। सो गुड सनस्क्रिन, 3-3 घन्टामा रिएप्लिकेसन, it's very important. र त्यति मात्रै नभएर घाममा निस्किँदा छाता, क्याप, ह्याट, त्यो चाहिँ हजुरले अनिवार्य युज गर्नैपर्छ। इयर्स माथिको मेल अथवा फिमेल हुनुहुन्छ भने चाहिँ जेन्टल एक्सफोलिएसन चाहिँ एड गर्दा नै बेटर हुन्छ। यसले चाहिँ हाम्रो छालाको माथिल्लो तहमा भएको डेड स्किनलाई जेन्टली फ्याँक्छ र स्किनलाई स्मुदर र ग्लोइङ बनाउँछ ओभर टाइम। घरमा गर्दाखेरि पनि भयो, अरू हजुरले क्लिनिक्समा आएर केमिकल पिल्सहरू मन्थली गराउन सक्नुहुन्छ। हाइड्राफेसियल, केमिकल पिल्सहरू पनि कम्बाइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामीले ट्रिटमेन्टहरू के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अहिलेको समय चाहिँ स्किन लन्जिभिटी, रिपेयर, रिजेनेरेसनलाई हामीले बढी फोकस गर्छौँ। कोलाजन ब्याङ्किङ भन्छौँ। गइसकेपछि उपचार गर्नुभन्दा पनि भएकै चिजलाई कसरी मेन्टेन गर्ने। सो यसको लागि चाहिँ हजुरले स्किन रिपेयरिङ ट्रिटमेन्ट्सहरू गराउन सक्नुहुन्छ, जस्तै हजुरको एक्सोजोम्स, माइक्रोनिडलिङ अर पोलिन्युक्लियोटाइड बुस्टर्सहरू अर हजुरको ककटेलहरू, मेजोथेरापीहरू हुन्छ, जसले चाहिँ हजुरको स्किनलाई भित्रैबाट रिपेयर, रिजुभिनेट गर्नलाई हेल्प गर्छ। र finally, prioritize your mental health. मान्छेले यो भन्ला, मान्छेले त्यो भन्ला होइन, हजुरको मेन्टल हेल्थको लागि जे सही छ, हजुरले चोइसेस चाहिँ, लाइफ चोइसेस चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ दिमागमा राखेर गर्नुभयो भने यो ग्लो, ट्रस्ट मी।